सर्वप्रथम मूल्यवृद्धिका विरुद्धमा अनेरा सुबिले गरेको आन्दोलनमा प्रहरीको कुटपिटबाट घाइते हुनुभएका विद्यार्थी नेता आरसी लामिछाने सहित सबै विद्यार्थी नेताहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र सरकारको तर्फबाट गरिएको यो प्रहरी दमनको म घोर भर्सना गर्न चाहन्छु। सम्मान्य सभामुखज्यू, बिर्सेका छैनौँ, यही रोस्टमबाट सत्तापक्षका मान्यजीले एमालेतर्फ फर्केर गर्जेर भन्नुभएको थियो सरकार कसरी चलाउँछौँ हामी देखाउँछौँ। बिर्सेका छैनौँ। हामीले हेऱ्यौँ केही दिन अगाडि सरकारको संस्कृति सिकाउने पर्यटन भित्राउने मन्त्रीले आफ्नो विभागीय अधिकारीलाई आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहार, अश्लील गाली छाडा शब्दहरू जो हामी साथीभाइ परिवारको अगाडि बसेर सुन्न पनि सक्दैनौँ, त्यस्तो अश्लील हरकत गर्ने मन्त्रीज्यूलाई सरकारले कारवाही गर्यो कि के गर्यो? हुन त गठबन्धन जोगाउनु छ, त्यो पनि अमृतवाणी नै भयो होला। अर्को पनि देख्यौँ हामीले, अर्थमन्त्रीले बजेट निर्माण गर्ने प्रक्रियामा बजेट निर्माणको अनुशासन गुमाउनु भयो, गोपनीयता भङ्ग गर्नुभयो, अनाधिकृत मान्छेलाई बजेट निर्माण प्रक्रियामा संलग्न बनाएर करका दर रेट रातारात चेन्ज गर्नुभयो। यो एउटा गम्भीर अपराध हो। यसका विरुद्धमा जनताले प्रश्न उठाएका छन्, एमाले प्रश्न।